2024को अन्तिमतिर 2025मा जति पनि आउँदैछ नि यहाँ रोमानिया होइन कामदारको रूपमा, उहाँहरू चाहिँ राम्रो होस्, राम्रो राम्रो नियम कानुनहरू बनोस् होइन। महिलाहरूको हकमा चाहिँ अब ब्युटी पार्लर सम्बन्धी हुन्छ नि त कामहरू होइन, यो मार्केट लाइनको। र रोमानियामा चाहिँ यहाँ स्यालेरी अपडेटको कुरा गर्नुपर्दा यहाँ फेरि तलब चाहिँ बढ्दैछ होइन। यहाँ जति वर्क पर्मिट आउँछ, भिजा लाग्छ होइन, यहाँसम्म कि टिकट ओके भएपछि मात्रै पुरा पैसा दिने काम गर्नु होला। हेलो हाई गुड मर्निङ बुनादिमी न्याचा शुभ प्रभात हजुरहरू सबैमा। आज फेरि हजुरलाई चाहिँ नयाँ ब्लग भिडियोमा चाहिँ स्वागत गर्दछु। माता पाथिभरा देवी एवं पशुपतिनाथ बाबाको कृपा चाहिँ हजुरहरू सबैमा भइरहोस्। आज फेरि यो शुभ बिहानीमा चाहिँ होइन हजुरलाई चाहिँ नयाँ ब्लग भिडियोमा स्वागत गर्दछु। आज पनि एकदमै चिसो रहेको छ मौसम, चिसो हावा चलिरहेको छ होइन, सिमसिम पानी परिरहेको छ। यहाँको मौसम यस्तै हो। तर मलाई चाहिँ अचम्म लाग्यो, हिजो अस्तिसम्म चाहिँ -5सम्म पुगेको थियो क्या हाम्रो एरियामा, तर आज फेरि यो भ्वात्तै बढेर चाहिँ म्याक्सिमम् 12 र मिनिमम चाहिँ 5मा छ, 5 प्लसमै, माइनसमा छैन। मौसमको यो टेम्परेचर अलिक बढेको हुँदा पनि यहाँ चाहिँ चिसै छ, चिसो हावा चल्छ है, एकदमै चिसो। के भन्ने यस्तो ठङ्ग्रिने चिसोमा चाहिँ चिसो नमानी हजुरलाई चाहिँ होइन केही शब्दहरू चाहिँ हजुरलाई चाहिँ केही इन्फर्मेसन दिन गइरहेको छु। यहाँको चाहिँ लेटेस्ट अपडेट भन्नुपर्दा होइन यहाँ चाहिँ कस्तो के हुँदैछ भने अब जो अहिले चाड चलिरहेको छ यो डिसेम्बर महिनालाई चाहिँ होइन मन्थ अफ फेस्टिभल भनेर पनि भनिँदो रहेछ। यो डिसेम्बर महिनाभित्र चाहिँ होइन धेरै छुट्टीहरू रहेछ क्या यहाँ रोमानियाभित्र। यहाँ रोमानिया होइन यो युरोपभरिभित्र होला। अब यो डिसेम्बर महिनामा चाहिँ होइन क्रिसमस पनि छ होइन, त्यसै गरी अब डिसेम्बर अन्तिममा अब न्यु इयर पनि आउँदैछ। र यहाँ चाहिँ यो डिसेम्बर महिनामा चाहिँ यहाँको सडकहरू भयो, यहाँको फुलबारीहरू भयो, यहाँको पार्कहरू भयो होइन, एकदम बत्तीहरू लाएर चाहिँ एकदम झकीझकाउ बनाएको हुन्छ यहाँको सम्पूर्ण सिटीहरू। विशेष गरी चाहिँ ठुल्ठुला सिटीहरू चाहिँ एकदमै लाइटहरू फिट गरेर चाहिँ झकीझकाउ बनाएको अवस्था है। र हजुरले पनि आउँदै गरेको क्रिसमसको चाहिँ धेरै धेरै शुभकामना, साथै यो नयाँ वर्ष आउँदैछ, नयाँ वर्षमा पनि नयाँ वर्षको पनि धेरै धेरै शुभकामना हजुरहरूलाई। र यहाँ चाहिँ रोमानियामा चाहिँ होइन अब 2025 पछि चाहिँ नयाँ नयाँ नियम कानुनहरू लागू हुँदैछ। आशा गरौँ हामी आप्रवासी दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि हुनुहुन्छ नि रोमानियामा र आउने जति पनि हुनुहुन्छ कामदारहरू रोमानिया होइन, उहाँहरूको लागि चाहिँ हामी सबैको लागि चाहिँ राम्रो नियम कानुन बनोस् होइन। जे होस् हामीले चाहिँ यहाँ बसुन्जेल, यहाँ बसेर हाम्रो कन्ट्र्याक्ट पुरा गरेर चाहिँ काम चेन्ज गरुन्जेल चाहिँ सबै प्रक्रिया गर्न चाहिँ सहज हो, सबै प्रक्रिया गर्न चाहिँ सहज होस्, सजिलो होस्। अब यो सेन्जेङ पनि 2025 पछि चाहिँ फुल सेन्जेङ हुने कुरा छ होइन। फुल सेन्जेङ भएपछि हामीलाई पनि केही राहत हुन्छ, केही राम्रो हुन्छ हामीलाई पनि होइन। यो देशमा चाहिँ अब हटेर युरो चल्छ होला होइन। आशा गरौँ हामी सबैको लागि चाहिँ राम्रो होस्। चाहिँ यो जाडोमा यसरी बस्छन्, प्लास्टिक लगाइदिएछ यहाँको साहुले होइन, जे होस् राम्रो काम गरेछ। कान्छी, ए कान्छी, पराल सराल ओछ्याइदिएछ, जे होस् राम्रो गरेछ। सुट गर्नु पऱ्यो भनेर निक्लेको त पुरा हावा चल्छ, यो हावाले चाहिँ डिस्टर्ब गर्ने भयो। अब हावाको आवाज चाहिँ बढी आउँछ होला। त्यस्तै छ साथीहरू, के गर्ने। बादल डम्म लागिरहेको छ होइन, बादलले पुरै ढाकेको अवस्था, यो के भन्छ आकाशलाई चाहिँ ढाकेको अवस्था, चिसो छ, कुहिरो लागिरहेको छ। यहाँ सबैलाई थाहा भएको 2025 पछि चाहिँ यहाँनिर धेरै कामदारहरू भित्रिनु हुँदैछ क्या, यहाँको चाहिँ कामदार सर्टेजले गर्दा होइन। र यहाँ चाहिँ अब 2025 पछि चाहिँ अलिक राम्रै हुन्छ जस्तो लाग्छ यहाँ, किनभने फुल्ली सेन्जेङ हुँदैछ, सेलेरीहरू बढ्दैछ होइन, र राम्रो राम्रो नियम कानुनहरू लागु हुँदैछ। र यहाँ आप्रवासी र यहाँ बस्ने जति पनि कामदारहरू हुनुहुन्छ, जति पनि नयाँ नयाँ आउँदैछ, उहाँहरूको लागि चाहिँ नयाँ नयाँ नीति नियमहरू बन्दैछ, नयाँ नयाँ कानुनहरू बन्दैछ होइन। जस अब 2025 पछि चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ होइन। हामीले चाहिँ सबैले अब आश गरौँ जे हुन्छ राम्रै होस् होइन। हामीहरू चाहिँ जति पनि यहाँ कामदारहरू छौँ, अब 2025 पछि चाहिँ होइन आफ्नो काम एउटा कम्पनीबाट अर्को कम्पनीमा चेन्ज गर्न पनि सजिलो हुन्छ भन्छन् साथीहरूले होइन। Let's see, हेर्दै जाउँ कस्तो के हुँदो रहेछ त है। जे होस् राम्रै होस्। हजुरको यो 2024को अन्तिमतिर 2025मा जति पनि आउँदैछ नि यहाँ रोमानिया होइन कामदारको रूपमा, उहाँहरू चाहिँ लक्की जस्तो लाग्छ क्या मलाई, किनभने अब 2025बाट चाहिँ यहाँ लेउ हटेर युरो चल्ने कुरा चलिरहेको छ होइन। अब उहाँहरूले चाहिँ एकचोटि युरो थाप्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यो कहाँसम्म ठिक हो होइन, यो चाहिँ मलाई थाहा भएन। जे होस् राम्रो होस् होइन। 2025 पछि चाहिँ हामी सबै यहाँ कामदारहरूको लागि र नयाँ आउने कामदारहरूको लागि चाहिँ राम्रो होस्, राम्रो राम्रो नियम कानुनहरू बनोस्, यही आश गरौँ। स्यालेरी पनि बढ्ने कुरा छ, स्यालेरी पनि बढोस्, राम्रै होस् सबैको। हेलो साथीहरू, हजुरहरू पनि अब रोमानिया आउन चाहनुहुन्छ भने चाहिँ हजुरहरूको लागि चाहिँ 2025 चाहिँ एकदमै राम्रो हुन्छ है साथीहरू। 2025 भित्र चाहिँ हजुरहरू रोमानिया आइपुग्नु भने चाहिँ एकदम राम्रो हुन्छ, एकदम हजुरहरू चाहिँ लक्की मान्नुपर्छ होइन। यहाँ चाहिँ लेउ चाँडै नै हटेर यहाँ चाहिँ 2025बाट सेन्जेङ फुल्ली सेन्जेङ हुँदैछ हजुरको होइन। 2024मा चाहिँ हाफ मात्रै भएको थियो सेन्जेङ, 2025मा चाहिँ फुल सेन्जेङ हुँदैछ होइन। र हजुर चाहिँ 2025 पछि चाहिँ आउँदैछ भने चाहिँ एकदमै लक्की हो। अब यहाँ चाहिँ लेउ हटेर होइन।
युरो चल्ने कुरा छ। राम्रो राम्रो नियम कानुनहरू बनोस्, राम्रो राम्रो होस् होइन। हामी कामदारहरूलाई त अब के चाहियो र, यहाँ रोमानिया देशको प्रगति होस्, हामी कामदारहरूको लागि पनि राम्रो राम्रो नियम कानुन बनोस् होइन। अब सबै कम्पनीहरूले सेलेरी बढाओस्, खानाको बढाओस् होइन। यहाँ चाहिँ दैनिक रूपमा चाहिँ कस्तो के हुँदैछ भने यो खाने चिजहरूको पनि दाम बढिरहेको छ क्या, र खानाको पैसा पनि बढाओस् होइन। समग्रमा भन्नुपर्दा राम्रो हुँदै जाओस्। र यहाँ कामदारहरूको बारेमा भन्नुपर्दा होइन, धेरै कामदारहरू चाहिँ भित्रिनु हुँदैछ क्या। धेरै कामदारहरू चाहिँ एकैचोटि रोमानिया सरकारले चाहिँ मगाउनु हुँदैछ होइन, यहाँको कामदार सर्टेजले गर्दा। र यस्तो अवस्थामा चाहिँ हजुरले चाहिँ एकदम राम्रो खालको म्यान पावर चुज गरेर चाहिँ के भन्छ, राम्रो खालको म्यान पावर चाहिँ चुज गरेर होइन, छानेर पेस गर्नु होला साथीहरू। किनभने यहाँ फेक कामहरू पनि हुनसक्छ होइन, जहाँ अब धेरै चिजको माग हुन्छ त्यहाँ चाहिँ होइन फेक कामहरू पनि हुनसक्छ। र हजुरले चाहिँ अब एकैचोटि पैसा होइन ड्याङ ड्याङ दिने काम चाहिँ नगर्नु होला होइन। पैसाको मामलामा चाहिँ एकदमै कम कम दिनु होला होइन। र पछि हजुरको कामहरू बन्दै जान्छ होइन, वर्क पर्मिट आउँछ, भिजा लाग्छ होइन। यहाँसम्म कि टिकट ओके भएपछि मात्रै पुरा पैसा दिने काम गर्नु होला। कतिपय साथीहरूको होइन वर्क पर्मिट आउने बित्तिकै 1.5 लाख 2 लाखसम्म पनि माग्दो रहेछन्। यस्तो यस्तो म्यान पावरहरू पनि रहेछ यहाँ। यस्तो काम चाहिँ नगर्नु होला साथीहरू, पैसा एकैचोटि दिने काम नगर्नु होला होइन। पैसाको मामलामा चाहिँ एकदमै कम्ती कम्ती दिनु होला। हजुरहरू चाहिँ अब 2025मा होइन रोमानिया आउँदैछ भने चाहिँ म हजुरलाई चाहिँ के सल्लाह सुझाव दिन्छु भने हजुरहरू अब यहाँको भाषा पनि सिकेर आउनुहोस् र काम जुनै भए पनि होइन काम सिकेर आउने कोसिस गर्नुहोस्। हजुरहरू चाहिँ काम नसिकी, भाषा नसिकी अनस्किल काममा आउनुभयो भने चाहिँ एकदमै यहाँ दुःख पाउनुहुन्छ होइन, गाली खानुपर्ने हुन्छ, फिजिकली मेन्टली कमजोर हुनेहरूलाई अझै गाह्रो हुन्छ होइन। हजुरहरू अब लेडिज हो कि जेन्ट्स हो होइन, जे भए पनि जुनै किसिमको काम पनि सिकेर आउनुहोस् क्या। अब होटल लाइनको होइन, एग्रिकल्चरको, यो फ्याक्ट्री वर्कहरू सम्बन्धी, अनि महिलाहरूको हकमा चाहिँ अब ब्युटी पार्लर सम्बन्धी हुन्छ नि त कामहरू होइन, यो मार्केट लाइनको यस्तो सम्पूर्ण कामहरू चाहिँ होइन, कुनै पनि काम जे काममा पनि आउँदा चाहिँ हजुरले चाहिँ त्यो काम सम्बन्धी चाहिँ काम सिकेर आउनुभयो भने होइन, र यहाँको भाषा सिकेर आउनुभयो भने चाहिँ एकदम राम्रो हुन्छ होइन, दुःख पाउनुहुन्न। हजुर चाहिँ अब रोमानिया 2025मा चाहिँ रोमानिया प्रोसेसको लागि रेडी हुनुहुन्छ भने चाहिँ कृपया यहाँको भाषा र कुनै पनि काम चाहिँ सिकेर आउनुहोस्। यहाँको भाषा र कुनै पनि काम सिकेर आउनुभयो भने चाहिँ हजुरलाई चाहिँ पछि पनि काम लाग्छ। हजुरले जस्तो अहिले जुन कम्पनीमा आउनुहुन्छ त्यो कम्पनीमा कन्ट्याक्ट पुरा गरेर फेरि अर्को कम्पनीमा काम चेन्ज गर्न चाहिँ सजिलो हुन्छ हजुरले चाहिँ यहाँको भाषा र काम सिक्यो भने है त। र रोमानियामा चाहिँ यहाँ स्यालेरी अपडेटको कुरा गर्नुपर्दा यहाँ फेरि तलब चाहिँ बढ्दैछ होइन। यहाँ जति पनि हुँदैछ नि कामदारहरू बाहिरबाट आउनुभएको, उहाँहरूको चाहिँ सबैको तलब चाहिँ फेरि बढ्दैछ 2025 पछि चाहिँ होइन। अनि सेन्जेङ पनि फुल्ली सेन्जेङ हुँदैछ होइन, र खानाको पैसा पनि बढाउने कुरा छ है। सबै चाहिँ अब जे होस् 2025 पछि चाहिँ धेरै राम्रो हुँदैछ। हजुरहरू पनि अब 2025 चाहिँ यहाँ रोमानिया आउँदैछ भने चाहिँ एकदमै लक्की मान्छे हो, किनभने अब यहाँ फुल्ली सेन्जेङ भएपछि लेही हटेर जान्छ होइन। यो कुरा मैले अघि पनि भनिसकेँ, फेरि दोहोऱ्याउँदैछु। लेही हटेर युरो भएपछि त युरोमा अब अनुसारले स्यालेरी दिनुहुन्छ होइन, त्यही अनुसारको सेवा सुविधाहरू हुन्छ। जस 2025 पछि चाहिँ होइन स्यालेरी पनि बढ्दैछ अनि राम्रो राम्रो नियम कानुनहरू बन्दैछ। अब काम चेन्ज गर्दा रिलिज पेपर नचाहिने कुरा छ। अब चाहिँ हजुरहरूले अब 2025 पछि चाहिँ होइन जुनै पनि काममा आउनुभयो भने 1 लाखभन्दा चाहिँ माथि नै कमाइ हुन्छ भन्ने आश गर्दा पनि फरक पर्दैन साथीहरू। कुनै कुनै कम्पनीहरूमा मात्रै कमाइ कम हुने हो, नभए चाहिँ प्रायः जसो कम्पनीमा चाहिँ होइन अनिवार्य यहाँको 3500 लै बेसिक चाहिँ दिने कुरा छ। यो चाहिँ कहाँसम्म सत्य हो है, हेर्दै जाउँ, राम्रो राम्रो नियम कानुनहरू बनोस्। र त साथीहरू हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्, चुस्त दुस्त तन्दुरुस्त रहनुहोस्, जहाँ भए पनि आफ्नो इष्टदेवलाई सम्झिने गर्नुहोस्। यति भन्दै आजको भ्लग भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। हजुरहरू सम्पूर्णमा जय श्री राधे, जय श्री राधे।